हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, हाम्रा परमेश्वर पवित्रको पनि पवित्र हुनुहुन्छ, देवहरूको पनि देव हुनुहुन्छ। हाम्रा परमेश्वरले हामी अपवित्र भए तापनि, पापी भए तापनि हाम्रो परमेश्वर हामीलाई प्रेम गरी नै रहनुहुन्छ। पापीलाई जहिले पनि प्रेम गर्ने परमेश्वर अनि पापलाई घृणा गर्ने तर पापीलाई प्रेम गर्ने, यसको मतलब पापीबाट पापलाई छुटकारा दिएर पापलाई हटाएर फालिदिनु हुने अनि त्यस्तै गरिकन पापीलाई चाहिँ स्वर्गमा लानलाई तयारी गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ। अनि त्यही प्रभु येशू ख्रीष्टको उच्च उच्च अनि पवित्र नाममा यहाँहरू जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, जतिजना जुममा हुनुहुन्छ, जतिजना युट्युबबाट सुन्दै हुनुहुन्छ, हामीलाई परमेश्वरको वचन तृषित भएर यहाँहरू सबैलाई उहाँ प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। आज परमेश्वरको वचन बताउनको लागि, भन्नको लागि परमेश्वरले आज मलाई यो समय दिनुभएको छ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। साथै मर्सी फाउन्डेसनले फेरि पनि यो समय जुटाइदिनु भएको लागि यहाँलाई पनि धेरै धन्यवाद दिन्छु। त्यस्तै गरिकन जति पनि प्रार्थना गर्नुहुने हाम्रो एलबी गुरुबा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन्छु। सम्पूर्ण मर्सी फाउन्डेसनको फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। आउनुहोस्, हामी आजको वचन हेर्नेछौँ। आजको वचन जसरी मैले हिजो म्यासेजमा भनेको जस्तै गरेर आजको वचन हामी हेर्नेछौँ प्रेरितको पुस्तकबाट, किनभने परमेश्वरले मलाई दिनका दिन बताउनु भएको छ प्रेरितको पुस्तक यानि कि पुस्तकहरूमा भिजिट गर्ने, यानि कि ट्राभलिङ गर्नको लागि, यानि कि पुस्तकहरूको सिरिज वाइज व्याख्या गर्नको लागि परमेश्वरले यो भिजन दिनुभएको हुनाले गर्दाखेरि हामी यसमा लागेका छौँ। तपाईँहरूको प्रार्थनाको लागि पनि धन्यवाद दिन्छु। परमेश्वरले जे अराउनु भएको छ त्यो काम गर्नु हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। त्यसकारण आज हामी फेरि प्रेरितको पुस्तकमा जानेछौँ। प्रेरितको पुस्तकको 12 अध्यायमा जानेछौँ र यो आजको 12 अध्यायको एपिसोड रहेको छ। 99 यानि कि 99 भागमा हामी पुगेका छौँ र प्रेरितको 1 अध्यायदेखि आज 12 अध्यायसम्म पुग्दाखेरि 99 भाग 99वटासम्म वचन भनिसकिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचन रहेको छ 12को, प्रेरितको 12को 6 देखि 11 सम्म र आजको वचन 6 देखि 11 सम्म यहाँहरूको माझमा म पढेर सुनाउँछु। यहाँ लेखिएको यस्तो छ। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकी रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्कियो। स्वर्गदूतले पत्रुसलाई कोखमा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्किएर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। अनि तब तिनले त्यसै गरे। अनि उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको यो कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने ढोका फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका निम्ति उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। 11मा भन्दछ, जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आज यो वचन भन्दै गर्दा यो वचनको शीर्षक मैले राखेको छु, बन्धनबाट मुक्त गर्ने तीन शक्तिहरू।
बन्धनबाट मुक्त गर्ने तीनवटा शक्तिहरू छन्। ती शक्तिहरू के हुन् त? आज तपाईँ हामी पनि कतिपय अवस्थामा विभिन्न प्रकारका बन्धनमा परेका छौँ। कोही रोगको बन्धनमा, कोही समस्याको बन्धनमा, कोही आर्थिक बन्धनमा, अनि कोही सामाजिक बन्धनमा, कोही यात्रा गर्दाखेरि विभिन्न प्रकारका बन्धनमा, अनि घरायसी बन्धनमा, अर्थात् शैतानिक बन्धनमा पनि कतिजना परेका हुन सक्छौँ। अनि यी सबै बन्धनहरू अर्थात् हामी कतिपय अवस्थामा जेलमा पनि परेका हुन सक्छौँ, दुःख कष्टको बन्धनमा परेका हुन सक्छौँ। अनि यस्ता बन्धनहरूबाट छुटकारा पाउनको लागि के उपाय, कुन शक्तिले त्यो काम गर्दछ भन्ने कुराहरू हामी हेर्दछौँ प्रियजनहरू। योभन्दा अगाडि हामीले हेर्दै थियौँ 98औं एपिसोडमा हामीले हेर्दै थियौँ सेनाको शक्ति विरुद्ध एक्टेनोस प्रार्थनाको शक्ति भनेर हेर्दै थियौँ। एक्टेनोस प्रार्थना, योभन्दा अगाडि मैले एक्टेनोस प्रार्थनाको बारेमा बताएको थिएँ। एक्टेनोस प्रार्थनाको लागि त्यहाँ के भनिएको छ? निरन्तर प्रार्थना भनिएको छ प्रियजनहरू। निरन्तर प्रार्थना भनेको के बुझ्नुहुन्छ तपाईँहरू? रेगुलर प्रार्थना अथवा दिनदिनै गर्ने प्रार्थना, वाटएभर तपाईँले त्यो कुरा बुझ्नुहुन्छ सिम्पली प्लेनली हेर्दाखेरि। तर तपाईँ त्यहाँ गएर ग्रिकमा गएर हेर्नुभयो भने त्यहाँ शब्द चलाइएको छ एक्टेनोस। एक्टेनोसको अर्थ के हुन्छ? रेगुलर मात्रै होइन, तर चाहिँ के भने स्ट्रेच गर्ने, जुन प्रकारको करातेवालाले हान्दाखेरि पुरै तन्काएर, हात तन्काएर, फुटबल खेल्नेले पुरै खुट्टा तन्काएर, मसल स्क्रैच गर्नेले पुरै चाहिँ के भने तन्काएर, एक तन्काउने जुन छ नि पुरा शक्तिका साथ तन्काउने कुरालाई चाहिँ एक्टेनोस भन्दछ प्रियजनहरू। यसको मतलब पुरा शक्तिका साथ प्रार्थना गर्ने, पुरै शक्तिशाली प्रार्थना गर्ने, सबै कुरा आफ्नो, जसरी कि उदाहरणको लागि हामीले हेर्छौँ भनेदेखि प्रभु येशूले गेत्सेमने बगैँचामा जसरी प्रार्थना गर्नुभयो त्यो प्रार्थनालाई एक्टेनोस प्रार्थना भन्दछ। एक्टेनोस प्रार्थना। त्यसकारण हामीले यो बुझ्नु पर्दछ, प्रार्थना गर्दै गर्दाखेरि हामी एक्टेनोस तरिकाले हामीले के गर्नुपर्नेछ? प्रार्थना गर्नुपर्नेछ भनेर हामीले अलिकति तपाईँलाई अगाडिको कुराहरू बताउन चाहेँ। यो ब्याकग्राउन्डमा हामीले यो बुझ्न जरुरी छ। यस कारणले गर्दा अब त्यसरी योभन्दा अगाडि जुन प्रकारको सेनाले जुन प्रकारले पत्रुसलाई पक्रेको छ, त्यो पक्रेको विरुद्धमा चाहिँ उनीहरूले के गरेको छ भने चारवटा टोली, यानि कि जस्तो 50 सम्मका मानिसहरू, 28 देखि 56 सम्म त्यसमा चाहिँ सेनाहरू अथवा सिपाहीहरू हुन्छन्। चार टोली भनेपछि त्यसको बारेमा पनि व्याख्या गरेको छ त्यहाँ। र त्यस्तो किसिमको मानिसहरूको बिचमा चाहिँ के छ भने पत्रुस छ प्रियजनहरू। अनि अब के हुन्छ त? आज चाहिँ आजको एपिसोडबाट हामी हेर्नेछौँ अब आज चाहिँ के हुँदैछ, त्यसपछि के हुँदैछ भन्ने कुराहरू हामी हेर्दछौँ। र त्यसैले आजको वचनको शीर्षक रहेको छ बन्धनबाट मुक्त गर्ने तीन शक्तिहरू। यो अहिलेको अवस्थामा पत्रुस कहाँ छ? जेलमा छ। र आज त्यसैले गर्दा तपाईहरुको माझमा तीनवटा पोइन्टमा म बताउन गइराखेको छु। पहिलो हामीलाई पोइन्ट छ अथवा पहिलो प्रिन्सिपल अथवा पहिलो शिक्षा अथवा हामीले पहिलो कुरा नजानिकन नहुने के हो त भन्दाखेरि, अथवा हामीले पनि अभ्यास नगरिकन नहुने कुरा के हो त भन्दा, नजिकैको आफ्नो मृत्यु दण्डले पनि अशान्ति बनाउन नसकेको मानिस। पहिलो कुरा हामीले शिक्षा लिनुपर्ने के छ पत्रुसबाट अथवा यो खण्डबाट, नजिकैको आफ्नो मृत्युदण्डले पनि अशान्ति बनाउन नसकेको मानिस। प्रियजनहरू, हामीले हेरौँ यही खण्डको 12 को 1 देखि 2 सम्म हामीले हेर्दाखेरि हामीले 57 एपिसोडमा हामीले कुरा गरेका थियौँ। त्यहाँ चाहिँ याकुबलाई हेरोदले पक्रेको छ। याकुबलाई हेरोदले पक्रेर लगेर टाउको काटेर हत्या गरेको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ के भनेदेखि प्रभु येशूको चेलाको पहिलो मृत्यु हो। त्यो मृत्युपछि त्यो चाहिँ पत्रुसको मनमा विचलित हुनुपर्ने थियो अनि उसलाई पनि मानिसले पक्रेर लगेको छ। किन पक्रेर लगेको त भन्दाखेरि हेरोदले पक्रिनुको अर्थ के हो भने आफ्नो राजनीतिक स्वार्थलाई साध्नको लागि यहुदीहरूले याकुबलाई मारेको देखेर खुब खुसी भए। वाह हेरोद, यसलाई मार्नै पर्थ्यो, यो येशूको कुरा भन्ने मान्छेलाई मार्नु पर्थ्यो, ठिक गर्यो भनेर उनीहरूले आफ्नै यहुदीलाई मारेकोमा पनि यहुदीहरू खुसी भएको देखेर अब त्यस्तै प्रकारको अर्को मान्छे पत्रुस छ, त्यसलाई पनि अब बाँकी राख्नु हुँदैन भनेर त्यहाँ चाहिँ के अखमिरी रोटी यानि के निस्तार चाडको समयपछि, अहिले पक्रेर राखौँ, निस्तार चाडको समयपछि सबैजना बाहिरबाट आएका मानिसहरू फर्किसकेका हुन्छन् अनि घरमा यहुदीहरू मात्रै ढुक्कले बसेका हुन्छन्। त्यो बेला सब यहुदीहरूलाई बोलाएर फेरि पत्रुसलाई मार्नुपर्छ, अहिलेलाई पक्रेर झ्यालखालमा हाल्नुपर्छ भनेर उनीहरू त्यस्तो तयारी अवस्थामा छन्। पत्रुसलाई त्यो कुरो थाहा छ, किनभनेदेखि उनीहरूले याकुबलाई मारिसकेका थिए टाउको काटेर, अनि पत्रुसलाई अब पक्रिराखेको छ। त्यही पनि उसलाई चाहिँ धेरै मानिसहरूको साथमा गार्ड गरेर राखेको छ, कडा पहरा दिएर राखेको छ। प्रियजनहरू, यस्तो अवस्थामा पत्रुसले चिन्ताको कुनै लक्षण देखाएन। मृत्युदण्ड अगाडिको अन्तिम रात जस्तो देखिन्थ्यो, त्यसमा उनी राम्रोसँग सुत्न सक्षम थिए। किनभने अब मृत्यु हुँदैछ मेरो भोलि या पर्सि, त्यसकारणले अब कसरी निन्द्रा लाग्छ मान्छेलाई, लाग्दैन। तर उनी आनन्दसँग सुतेको छ प्रियजनहरू। फेरि केही समय अगाडि नै अर्थात् भर्खरै आफ्नो मित्र याकुबको हत्याको अवस्थाले आफ्नो मृत्युदण्ड नजिकै आएको पत्रुसलाई पनि महसुस भएको छ। यसले उसलाई चिन्ता र अशान्ति भएको छ? भएको छैन प्रियजनहरू, किनकि उनमा चाहिँ प्रभु येशूमा भएको गहिरो विश्वास र समर्पणताको शक्तिले काम गरेको छ। केले काम गरेको छ त भन्दाखेरि प्रभु येशूमा भएको गहिरो विश्वास र समर्पणताको शक्तिले काम गरेको छ। याद राख्नुहोस् कि भजन सङ्ग्रह 127:2 पनि भनिएको छ, त्यहाँ भनिएको छ उहाँले आफ्नो प्रियलाई निन्द्रा दिनुहुन्छ, आनन्द दिनुहुन्छ। हालेलुया। यहाँ पनि त्यस्तै भएको छ प्रियजनहरू। यहाँ चाहिँ उसले निन्द्रा लाग्नुको अर्थ, आनन्दले सुत्नुको अर्थ, भोलि मलाई मार्छन् भन्ने थाहा हुँदाहुँदै पनि उसलाई आनन्द लाग्नुको अर्थ एउटै कुरो हो, ऊ परमेश्वरमा समर्पित छ। मरे पनि प्रभुसँग, जीवित भए पनि प्रभुसँग। एक न एक दिन यो संसार छोड्नै पर्छ, यो शरीर छोड्नै पर्छ। आजै कि भोलि जहिले पनि तयारी छु भन्ने उसको मनमा छ। मैले शरीर छोड्ने बित्तिकै म प्रभु येशूसँग जान्छु, म प्रभु येशूले मुक्ति दिनुहुन्छ, म स्वर्गमा जान्छु, म किनभने अरू केही जान्दिनँ, म प्रभु येशूलाई मात्रै जान्दछु, प्रभु येशूमा म विश्वास गर्दछु, प्रभु येशूमा समर्पण गर्दछु, आफ्नो जीवन समर्पण गरेको छु। त्यो उसलाई त्यसले शक्ति प्रदान गरेको छ प्रियजनहरू। त्यो शक्ति प्रदान गरेको कारणले जस्तो सुकै बन्धन आए तापनि उसलाई त्यसले केही फरक पारेको छैन। ऊ चाहिँ आनन्दसँग सुतेको अवस्था छ प्रियजनहरू, निदाउन सकेको अवस्था छ, शान्तिमा जिउन सकेको अवस्था छ प्रियजनहरू। त्यस्तै हामी पनि यदि हामी साँच्चै नै प्रभुमा समर्पित जीवन जिउँछौँ भने, पूर्ण रूपमा विश्वास गर्छौँ भने, हामीलाई कुनै पनि सांसारिक बन्धनले, कुनै पनि सांसारिक शक्तिले त्यो हामीलाई के गर्न सक्दैन, अशान्ति दिन सक्दैन। त्यो शक्तिले हामी माथि शक्ति थोपर्न सक्दैन। किनभने जब उसले थोपर्छ, हाम्रो विश्वासको शक्तिले त्यो शक्तिलाई रिजेक्ट गरिदिन्छ प्रियजनहरू। त्यसकारण हाम्रो एउटै हो कि कुरा, हामीले भन्नुपर्ने कुरा के छ भने, जसरी यहाँ पत्रुसले परमेश्वरमा समर्पित र विश्वास, एउटा गहिरो विश्वासमा जीवन जिएको छ, आफ्नो जीवन जिउँदो बलिको रूपमा समर्पित गरेको छ, अनि यस्तै किसिमको जीवन हामीले पनि जिउनु पर्छ प्रियजनहरू। हालेलुया। अनि म आशा गर्छु हामी सबै त्यही बाटोतिर हामी लागेका छौँ। त्यस्तै गरिकन हामी हेर्नेछौँ दोस्रो पोइन्टले के भन्छ, अथवा दोस्रो प्रिन्सिपल अथवा दोस्रो सिक्नुपर्ने कुराहरू के छ त प्रियजनहरू हो भन्दा, कडा पहरा बीच जेलभित्र बाँधिएर लडाइएको मानिस। कडा पहरा बीच जेलभित्र बाँधिएर लडाइएको मानिस। त्यो एउटा मानिस यस्तो छ जसलाई कडा पहरा दिएको छ र त्यसलाई चाहिँ के भन्दाखेरि कडा पहरा मात्रै होइन, जेलभित्र भुइँमा लडाइएको छ, मुढो लडाइएको जस्तो छ, त्यसमा पनि लडाइएको कसरी बाँधिएर लडाइएको छ प्रियजनहरू। त्यसरी एउटा मुढो जस्तो, एउटा चाहिँ के भनेदेखि काठको एउटा बुँडा हुन्छ नि, ऊ त्यस्तो मुढा लडाएको जस्तो त्यहाँ चाहिँ के भनेदेखि लडाइएको छ प्रियजनहरू। यहाँ 6 पदले के भन्छ त भन्दा, पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर अनि के गरिरहेका थिए, उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। यहाँनिर भनिएको छ, यसको मतलब के हो त? यहाँ हेरोदको प्रशासनले सर्वशक्तिमान प्रभुका दासलाई आफ्नो पुरै बल लगाएर 4 टोली अर्थात् 28 जनादेखि 56 जनासम्मको सेनाहरूद्वारा बन्धनमा पारेको मात्र होइन, तर चाहिँ उसलाई साङ्लाले समेत बाँधेको छ। साङ्लाले समेत बाँधेको मात्र होइन, तर उसलाई जेलभित्र कोचेको छ। जेलभित्र कोचेको मात्र होइन, त्यसलाई भुइँमा मुडो लडाई जस्तो लडाइएको छ। त्यति मात्र चित्त नबुझेर, त्यति मात्र होइन प्रियजनहरू, उसलाई के गरेको छ, सुताएर दायाँ र बायाँ पुलिसहरूले पनि उसलाई चाहिँ समातेर सुतेका छन्, उसलाई छोडेका छैनन्। यसरी प्रियजनहरू एकदमै बन्धनको पनि अत्यन्तै पराकाष्ठमा पत्रुसलाई बाँधेर राखिएको छ प्रियजनहरू। त बाँधेर मात्रै राखे भए हुन्थ्यो नि त, एकजना मात्रै सिपाही भए पनि हुन्थ्यो नि त, अथवा दुईजना अथवा तिनजना, एउटा मात्रै टोली भए पनि त हुन्थ्यो नि त। तर उनीहरूले त्यो गरेनन् प्रियजनहरू, त्यो चाहिँ उनीहरूले गर्दै गरेनन्। किनभने उनीहरूलाई हेरोदलाई थाहा थियो कि योभन्दा अगाडि पनि ती पत्रुस प्रेरितहरूलाई महासभामा लाँदाखेरि के गरिएको थियो त भन्दा जेलमा हालिएको थियो, तर तिनीहरूलाई स्वर्गदूतले निकालेको देखे। उनीहरूले स्वर्गदूतको कुरा त देखेनन् नि, भागेको कुरा देखे। यिनीहरू त भाग्नमा माहिर रहेछन्, यिनीहरू त भाग्नमा एकदम चाहिँ के भनेदेखि बाँधेको मान्छे एकदम के भने जेलभित्रबाट पनि भाग्न सक्ने मानिसहरू रहेछन्। उसले अब एकजना दुईजनाले हुँदैन, यसलाई चार चारवटा टोलीको बिचमा पहरा दिएर यसलाई जसरी पनि मार्नुपर्छ यो चाडपछि, किनभने यो मारेपछि मेरो पपुलारिटी बढ्छ, यहुदीहरूले मलाई मन पराउँछन् भनेर यो त्यो हेरोदले त्यो कुरो विचार गरेर यस्तो किसिमले बन्धनमा पारेको छ कि लास्टै बन्धनमा, त्योभन्दा बढी बन्धनमा पार्ने कुनै ठाउँ छैन प्रियजनहरू। यस्तो किसिमको दायाँ र बायाँ सिपाहीहरूलाई समेत सुताएर, पहरेदारहरू दायाँ र बायाँ मात्रै सुताएर पनि हो र, त्यसको जेलको भन्दा पहरेदार, एउटा पहरेदार अर्को पहरेदार, चार चार टोली प्रियजनहरू याद गर्नुहोस्, चार चार टोली, चार चारवटा सेनाका टोली, टुकडीहरू, इकाइहरू भन्छ त्यसलाई। अनि त्यस्तोबाट चाहिँ के भने पहरा दिएर पुरै बन्धनमा पारेको अवस्था छ प्रियजनहरू। प्रिय हो, त्यस्तै गरी तपाईहरूलाई र हामीलाई पनि सांसारिक शक्तिले बन्धनमा पार्छ, बन्धनमा पार्छ। बन्धनमा पारेर मात्रै हातखुट्टा बाँधेर मात्रै छोड्दैन, त्यसपछि के गर्छ, पुरै खाटामुनि नै हाल्छ होला, अथवा त्यति मात्रै छोड्दैन, त्यहाँ वरिपरि चाहिँ के गर्छ, गाह्रै लगाइदिन्छ होला, अथवा एकदम लास्टै बन्धन, अब यहाँभन्दा उकुस मुकुस हुने किसिमले चाहिँ बन्धनमा पार्छ। कसले पार्छ? आर्थिक समस्याले पनि तपाईँ हामीलाई बन्धनमा पार्न सक्छ, त्यस्तै सामाजिक समस्याले पनि पार्न सक्छ। कतिपय प्रशासनले, जस्तो यहाँ हेरोदले पत्रुसलाई लगेर चाहिँ के बन्धनमा पारेको छ, त्यस्तै राजनीति प्रशासन नेताहरूले पनि गोटी बनाउनको लागि अनि बन्धनमा पार्न सक्छ प्रियजनहरू। झुटो मुद्दा लगाउनलाई के भन्छ नेताहरूलाई कति पनि आइतबार लाग्दैन प्रियजनहरू। त्यस कारणले प्रियजनहरू, जति पनि हामी हेर्दछौँ भनेदेखि मानिसहरू जस्तो राजनीतिमा माथि आउनको लागि अहिले नेपालमा तपाईँ हेर्नुहुन्छ भनेदेखि सबैभन्दा बढी गाली खाने भनेको क्रिस्चियनै हो। किन बढी गाली खान्छ क्रिस्चियनले? के बिगारेछ क्रिस्चियनले? मानिसहरूले आफ्नो आफ्नो धर्मको कुरा गर्दा अनि संविधानले पनि पुरै यसलाई चाहिँ के भनेदेखि स्वीकृति दिएको कारणले आफ्नो धर्मको कुराहरू, आफ्नो परमेश्वरको प्रचार गर्दा मान्छेले विश्वास गरोस् वा नगरोस्, कसैलाई जबरजस्ती नगर्दा पनि मानिसहरूले क्रिस्चियनलाई किन नानामाथि कुरा गर्छ, नानामाथि आरोप लगाउँछ त भन्दाखेरि यही कुरा हेरोदले पनि गरेको थियो। किनभने संसददेखि सडकसम्म हाम्रो नेपालमा पनि सबैभन्दा बढी घृणाको पात्र भनेको क्रिस्चियन हो। के गल्ती गरेको थियो त्यस्तो घृणा गर्नलाई? संसददेखि सडकसम्म दुनियाँभरको चाहिँ नाम दिएर घृणा गर्नलाई के गल्ती गरेको छ क्रिस्चियनहरूले? के मान्छे मारेको छ कि, चोरेको छ कि, बदमास कुरा सिकाएको छ कि? छैन नि, हैन? तर पनि उनीहरूले गर्छन्। किन हेरोदले गरिराखेको छ? के बिगारेको छ पत्रुस र याकुबले उसको? केही त बिगारेको छैन, कसैलाई केही भनिदिएको त छैन। परमेश्वरको वचन सिकाउने, प्रार्थना गर्ने, मानिसहरूलाई भलो होस् भन्ने, मानिसहरूलाई चाहिँ त्यो किसिमको काम त गरिरहेछ। तर किन प्रशासनले त्यो चाहिँ के भनेदेखि त्यो हेरोदले सहन सक्दैन त भन्दाखेरि यो सांसारिक शक्तिको करामत हो प्रियजनहरू, उनीहरूको केही होइन। उनीहरूलाई त्यो लोभ लागेको छ हेरोदलाई, अनि यिनीहरूलाई गर्यो भने त यिनीहरूलाई के भन्छ सतायो भने त यिनीहरूले केही पनि गर्दैनन्, यिनीहरूले के भने ब्याक वार गर्दैनन्, अथवा यिनीहरूले मलाई चाहिँ विरोध गर्दैनन्, यिनीहरूले जुलुस निकाल्दैनन्। किनभने यिनीहरूलाई बाइबलले सिकाएको छ एक हातमा एक गालामा हान्यो भने अर्को गाला थापिदिनु, सहनु, शत्रुलाई पनि प्रेम गर्नु भन्ने शिक्षा यिनीहरूले सिकेका छन्। त्यसकारण यिनीहरूलाई जति मिचे पनि, जति गाली गरे पनि यिनीहरूले केही भन्दैनन्। भद्दै भए कसैले यसो विज्ञप्ति निकाल्छ होला, त्यो खासै केही गर्दैन। अरूलाई त छुन हुँदैन, अरूलाई छोयो भनेदेखि त के के हुन्छ के के हुन्छ, क्रिस्चियनलाई त जे गरे पनि हुन्छ भन्ने किसिमको मान्छेलाई आँट भएको छ। प्रेज the lord, परमेश्वरले मानिसलाई, क्रिस्चियनलाई सहन सक्ने शक्ति दिनुभएको छ। त्यो न्यायाधीश त परमेश्वर हुनुहुन्छ भनेर क्रिस्चियनहरू ढुक्क परेर बस्छन्, सबै कुरा सहेर बस्छन् प्रियजनहरू। अनि हेप्नेले हेपेर बस्छ। त्यस्तै किसिमको यहाँ पनि हेरोदले गरेको छ प्रियजनहरू। अनि यस्तो किसिमको मानिस जसलाई पक्रेर एकदमै थुनेर राखेको छ, तर पनि उसलाई के गरेको छ त भन्दाखेरि परमेश्वरले यहाँ देखाउँदै हुनुहुन्छ कि यो चाहिँ एउटा स्पिरिचुअल वारफेयर हो, यो चाहिँ एउटा सांसारिक शक्ति र परमेश्वरको शक्तिको बिचमा टकराव हो प्रियजनहरू। यो चाहिँ परमेश्वरको योजना अनुरूप पनि भइराखेको छ प्रियजनहरू। किनभने सांसारिक शक्ति भनेपछि त्यहाँ एउटालाई सुरक्षा दिनको लागि 28 देखि 56 जना मानिसहरू त्यस्तो गरेर जेलमा थुनेर कोचेर बाँधेर चाहिँ त्यो लडाएर राखेका छन् प्रियजनहरू। पुरा उनीहरूले शक्ति नै आफ्नो चाहिँ युज गरेका छन्। तर त्यसलाई परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्दा, हेर अब हेरोदले प्रयोग गर्ने शक्ति लास्टै पराकाष्ठ, उसले म्याक्सिमम पावर युज गरेर एकजना पत्रुसलाई बन्धनमा पारेको छ। तर अब हेर उसको शक्तिको पावर कस्तो हुन्छ भनेर हेर भनेर परमेश्वरले आफ्नो एक्जिस्टेन्सी देखाउँदै हुनुहुन्छ, आफ्नो त्यहाँ उपस्थिति देखाउँदै हुनुहुन्छ। मेरो चाहिँ शक्ति कति छ नि संसारिक संसारको शक्तिको अगाडि भनेर उहाँले त्यो के भनेदेखि हामी मानिसहरूलाई देखाउनको लागि यो सबै किसिमको एउटा के भनेदेखि एउटा के भने वातावरण परमेश्वरले बनाइरहनु भएको अवस्था छ प्रियजनहरू। त्यसकारण हामी यो बुझ्नु पर्दछ कि जसलाई जो हामी प्रभुका छौँ, हामीहरूलाई चाहिँ के भने जतिसुकै बन्धनमा पारे तापनि पार्न सक्छ मान्छेले, पार्न सक्छ, त पारे तापनि जसै हामी परमेश्वरमा समर्पित छौँ ढुक्कसँग हुनुपर्दछ। परमेश्वर मेरा मालिक हुनुहुन्छ, उहाँले मलाई एक दिन छुटाएर लानुहुनेछ। हाम्रो विश्वास त्यही नै हो प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्टले भन्दछ कडा र अन्धकारको बन्धनबाट मुक्त भएको मानिस। कडा र अन्धकारको बन्धनबाट ऊ कस्तो छ त? कडा बन्धनमा छ, अन्धकारको बन्धनमा छ। त्योभन्दा बढी बन्धन, त्योभन्दा बढी कष्ट, त्योभन्दा बढी चाहिँ के भनेदेखि अप्ठ्यारो, त्योभन्दा बढी चाहिँ के भनेदेखि क्याप्चरमा हुनुपर्ने, अनि लगभग सास मात्रै फेर्न दिएको छ, अरू हात पनि चलाउन दिएको छैन, साङ्लाले बाँधेको छ, त्यहाँभन्दा कति बन्धनमा पार्नु। अब त्यस्तो बन्धनमा पारेको मानिसलाई परमेश्वरले के देखाउँदै हुनुहुन्छ? अनि ती हेरोद लगायत मानिसहरूलाई र सारा संसारका मानिसहरूलाई त्यसरी तिमीले साह्रै नै बन्धनमा पारेको भए पनि के हुन्छ हेर भनेर परमेश्वरले आफ्नो प्रस्तुति दिन लागिरहनु भएको छ प्रियजनहरू। त यहाँ 9 पदमा भनिएको छ र 9 पदमा भन्दछ स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहा भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। प्रियजनहरू, यहाँनिर पत्रुसले के भइरहेको छ भन्ने कुरा थाहै पाएन। पत्रुसले त सपना देख्दैछु, मस्त निन्द्रामा परेको छ, मस्त निन्द्रामा परेको छ त उसले सपना देख्यो, दर्शन देख्यो, अनि उसले सोच्दैछ कि सपना देख्दैछ भने जस्तो लाग्दैछ, किनभने स्वर्गदूतहरू उसलाई आएर उठाइराखेका छन्, जाउँ बाहिर भनिराखेका छन्। ऊ साँच्चै नै आँखा नमिच्दै पनि उसले जुत्ता लगाएको छ, लुगा लगाएको छ, अनि के हो भन्ने कुरा थाहा नपाए तापनि यो सपना हो कि विपना हो उसलाई थाहा छैन। थाहा नभए तापनि उसले के गरिराखेको अवस्था छ भनेदेखि प्रियजनहरू, त्यहाँबाट स्वर्गदूतले भनेको कुरो खुरुक्क मानेको कुराहरू छ। यहाँनिर मैले शब्द प्रयोग गरेको छु खुरुक्क मान्नु। खुरुक्क मान्नु भनेको के हो त? परमेश्वरले भनेको जस्तै खुरुक्क मान्दछ उसले के हुनेछ? बन्धनबाट छुटकारा पाउनेछ प्रियजनहरू। त्यसकारण प्रियजनहरू, परमेश्वरबाट हामी चाहिँ के भनेदेखि आशिषित हुनको लागि के हुनुपर्ने रहेछ, अर्थात् बन्धनबाट छुटकारा पाउनको लागि के हुनुपर्ने रहेछ? परमेश्वरले भनेको कुरा खुरुक्कै मान्नुपर्ने रहेछ प्रियजनहरू।
त्यसले गर्दा यो खुरुक्क मान्ने कुरा चाहिँ कहाँबाट कनेक्सन भएर आएको छ? विश्वासबाट आएको छ। त्यो विश्वास के छ? परमेश्वरमा विश्वास, परमेश्वरमा उसलाई यो चाहिँ के भनेदेखि सपना हो कि विपना हो भन्ने उसलाई थाहै छैन। थाहा नभए तापनि सपनैमा पनि उसले के गर्छ? परमेश्वरको आज्ञाकारी, आज्ञा पालन गर्ने उसलाई इच्छा छ। पुरा निन्द्रामा भए पनि आज्ञा पालन गर्ने इच्छा छ। पुरै चाहिँ के भनेदेखि आँखा अथवा उसको सेन्स नखुले पनि उसले परमेश्वरको आज्ञा पालन गर्ने कुरामा हिच नकिचाएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, हामी पनि हर समयमा, चाहे सपनामा होस्, चाहे विपनामा होस्, चाहे सुतेको बेलामा होस्, चाहे उठेको बेलामा होस्, चाहे काम गरे जति बेला पनि हामीहरूले परमेश्वरलाई भन्न सक्नुपर्छ, प्रभु म यहाँ छु, तपाईँको सेवा म कसरी गरौँ, मलाई आज्ञा के छ, म त्यो आज्ञा पालन गर्न तयार भएर बसेको छु भनेर हामीले हर समय यहाँनिर उसले के म बिउजेको छु कि निदाएको छु भन्ने थाहा नपाएको अवस्थामा पनि जरकजुरुक उठेर भनेको मानेको अवस्था छ। यसको मतलब के हो त भन्दा प्रियजनहरू, हरेक अवस्थामा यानि कि हामी सेन्स नहुँदा पनि परमेश्वरको नै आज्ञा पालन गरिरहन सकोस्, त्यतिसम्म समर्पित हुन सकोस् प्रियजनहरू भनेर हामीले चाहिँ के गर्नुपर्छ? समर्पित जीवन परमेश्वरमा जिउनुपर्छ प्रियजनहरू। यहाँ 10 भनिएको छ, जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उग्रियो, आफै तिनीहरूको लागि उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए। तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। प्रियजनहरू, यहाँनिर हामी हेर्दाखेरि सिपाहीहरू, साङ्लाहरू, गार्डहरू, पोस्टहरू, फलामको ढोकाहरू लगायतका बन्धन र अन्धकारमा राख्ने सबै खालका शैतानिक र प्रशासनिक शक्तिहरू केही पनि थिएन, किनकि परमेश्वरको शक्ति पत्रुससँग थियो। तिनीहरूको शक्ति केही पनि थिएन, केही कामको थिएन, किनभने परमेश्वरको के थियो त? उनमा शक्ति थियो, परमेश्वरको इच्छा उनमा थियो प्रियजनहरू। त्यसले गर्दाखेरि के थियो त भन्दा उनमा परमेश्वरको शक्तिको कारणले, परमेश्वरको शक्ति भनेको परमेश्वरको इच्छाको कारणले, परमेश्वरको योजनाको कारणले गर्दाखेरि उसलाई के भएको थियो? बन्धनबाट मुक्त भएको थियो प्रियजनहरू। त्यसकारण दोस्रो कुरा कसरी चाहिँ पत्रुसलाई बन्धनबाट मुक्त भयो त भन्दा परमेश्वरको शक्तिले। पहिलो कुरा कसरी बन्धनबाट मुक्त भयो? आफ्नो विश्वास र समर्पणको शक्तिले। त्यसपछि दोस्रो चाहिँ के भयो त भन्दा परमेश्वरको शक्तिले प्रियजनहरू, परमेश्वरको शक्तिले। त्यसपछि आएर के हो त भन्दाखेरि तेस्रो चाहिँ हामीले हेर्न सक्दछौँ कि त्यहाँनिर केबाट चाहिँ उसलाई मुक्त भयो त भन्दाखेरि उनको पछाडि मानिसहरू छन् प्रियजनहरू। यसभन्दा अगाडि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ मानिसहरू प्रार्थना गरिरहेको हामी पाउँदछौँ। अनि यसरी प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गरेका छन् मण्डलीको लागि? मण्डलीले प्रियजनहरू, जब पत्रुसलाई पक्रेर लगे तब पत्रुसको मण्डली यानि कि आफ्नो मण्डली, हुन सक्छ अरू पनि मण्डली होला, हुन त पत्रुसले नै प्रचार गरेर पेन्टिकोसबाट सुरु गरेका सबै मण्डलीहरू हुन्। पत्रुसलाई लग्यो, हाम्रो सिनियर पास्टरलाई लग्यो, पुलिसले लग्यो, सिपाहीले लग्यो, हेरोदले लग्यो। अब चाहिँ के भने त्यहाँ उता जसरी चाहिँ के भनेदेखि याकुबलाई काटेर मार्यो, त्यस्तै यसलाई पनि मार्ने भयो भनेर मानिसहरूको मनमा के भयो त भन्दा पिर भयो, चिन्ता भयो। प्रार्थनाको एकदम अनि उनीहरूले सुरु गरे, मण्डलीमा उनीहरूले सुरु गरे प्रार्थना। कस्तो प्रार्थना सुरु गरे? त्यहाँ भनिएको छ निरन्तर प्रार्थना। तर प्रियजनहरू, यो निरन्तर प्रार्थना निरन्तरको लागि निरन्तर मात्रै होइन, यो चाहिँ एक्टेनोस प्रेयर हो, एक्टेनोस प्रार्थना हो। एक्टेनोस प्रार्थनामा दुई प्रकारको कुरा हुन्छ। एउटा प्रार्थना हुन्छ नन स्टप प्रार्थना हुन्छ, अर्को चाहिँ शक्तिशाली प्रार्थना हुन्छ। जसरी प्रभु येशूले गेत्समनीको बगैँचामा प्रार्थना गर्दा के भनेदेखि पसिनाहरू चुहिएको थियो रगतको थोपा जस्तै, त्यस्तै शक्तिशाली परिश्रमका साथ एकै मनले पुरै पावरका साथ उनीहरूले पुरै चाहिँ विश्वासका साथ उनीहरूले प्रार्थना गरेका थिए, नन स्टप प्रार्थना गरिरहेका थिए प्रियजनहरू। त्यसले गर्दा त्यो प्रार्थनाको शक्तिको काम पनि यहाँ पुरा भइराखेको थियो प्रियजनहरू। हामी मध्ये धेरैलाई प्रभु येशूलाई विश्वास गर्दा आइपर्ने कठिनाई रूपी फलामको ढोकाको बारेमा चिन्ता लाग्छ। तर हामीलाई यो कुरो थाहा हुन जरुरी छ कि प्रियजनहरू, हामी यस्ता फलामे ढोका र बन्धनसम्म परमेश्वरमा सेवाकाई गर्दै आइपुगेका हुन्छौँ अनि यसरी आइपुगेका हुन्छौँ, तर तब परमेश्वरले हाम्रो हेरचाह गर्नुहुन्छ। यसको मतलब के हो? हामी सुसमाचार सुनाउँदा, हामी चाहिँ परमेश्वरको सेवा गर्दा यस्ता क्याप्चर गर्ने मानिसहरू, यस्ता शक्तिहरूले घेरेर हामीलाई राखेका छन् भने परमेश्वरले त्यस्तो अवस्थामा प्रियजनहरू, परमेश्वरले के गर्नुहुन्छ? त्यो उहाँको शक्तिशाली हातले ती सबै बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ प्रियजनहरू। त्यति मात्र होइन, हामीहरूको मण्डली हुनुपर्छ प्रियजनहरू। हामीहरूको मण्डलीमा के हुनुपर्छ? प्रार्थना हुनुपर्छ। त्यस्तै कस्तो प्रार्थना हुनुपर्छ त प्रियजनहरू? एटेनोस प्रार्थना हुनुपर्छ, शक्तिशाली प्रार्थना हुनुपर्छ। त्यसकारण हाम्रो मण्डलीमा शक्तिशाली नाम मात्रको प्रार्थना होइन, तर शक्तिशाली प्रार्थना हुनुपर्छ प्रियजनहरू। अनि यसरी परमेश्वरको बन्धनका ढोकाहरू खोलेर मुक्त गर्नुको यो मात्र उदाहरण होइन, योभन्दा अगाडि पनि पत्रुस र साथीहरूलाई परमेश्वरले बन्धनबाट मुक्त गर्नुभएको थियो। प्रेरितको 5:17-21 हामीले हेऱ्यौँ भने महासभामा जानुभन्दा अगाडि गइसकेपछि उनीहरूले त्यहाँ जेलमा हालेका थिए, तर परमेश्वरले स्वर्गदूत पठाएर निकाल्नु भएको थियो। त्यति मात्र होइन, दानियलको कुरा हामी हेरौँ, दानियलको 6:1-28 त्यहाँ चाहिँ मानवलाई खाने नरभक्षी सिंहको मुखबाट पनि परमेश्वरले छुटकारा दिनुभएको थियो प्रियजनहरू। त्यस्तै 11 पदले भन्दछ, जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो, अब मलाई साँच्चै नै थाहा भयो। के थाहा भयो? कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। हालेलुया। परमेश्वरले आज साँच्चै नै पत्रुसले पनि त्यो चाहिँ के भने त्यहाँसम्म परमेश्वरले गर्नुहुन्छ भन्ने उसले मनमा कल्पना गरेको थिएन। अनि उसले चाहिँ के भने शद्रक, मेशक र अबेदनगोले सोचेको जस्तो परमेश्वरले नै मलाई आगोबाट छुटकारा दिन सक्नुहुन्छ यदि उहाँले चाहनुभयो भने, चाहनु भएन मलाई जलेको चाहनुभयो भने म परमेश्वरको नाममा जल्न चाहन्छु, जल्न तयार छु भनेको जस्तो समर्पणता आज पत्रुसमा पनि देखियो। त्यो समर्पणता आज हामीमा पनि देखिनुपर्छ। अनि जब उसलाई बाहिर उसले आफूले पायो अनि उसलाई चाहिँ के भने मलाई त परमेश्वरले पो छुटाउनु भएको रहेछ भनेर उसलाई त्यसमा महसुस भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। किन परमेश्वरले याकुबलाई शहीद हुन दिनुभयो? प्रेरितको 12:1-2 हेर्नुभयो भने पत्रुसलाई किन बचाउनु भयो? यो सम्बन्धमा हामीले कुरा गर्दाखेरि प्रियजनहरू, परमेश्वरले त्यस्ता काम गर्नु वा नगर्नु, कसरी गर्ने, कसलाई कहिलेसम्म पृथ्वीमा राख्ने, कस्तो काम लगाउने, यो सबै कुरा खटन पटन परमेश्वरलाई मात्रै थाहा छ प्रियजनहरू। त्यसकारण याकुब, हामी यति भन्न सक्छौँ, याकुब किन पहिला मारियो अथवा याकुब किन मर्यो, किन सुरक्षा भएन आफ्नो चेला भएर पनि, पत्रुसलाई किन जेलमा हालियो, अनि यी कुराहरूको हामी कुरा गर्दा हामी परमेश्वरको योजना सारा संसारलाई बचाउने हो, अनि एकजना मानिसलाई बचाउँदै सारा संसारलाई बचाउने हो। अनि उहाँको महिमाको लागि उहाँले गर्ने जुन कुरा छ उहाँको आफ्नो योजना अनुसार गर्नुहुन्छ। सबै परमेश्वरको योजना हामीलाई थाहा हुँदैन प्रियजनहरू, त्यो उहाँको सर्वशक्तिमान सर्वज्ञानी परमेश्वरलाई थाहा हुन्छ। जे असल छ उहाँले त्यो गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ हामीलाई यहाँ के थाहा छ, याकुबलाई जसरी मारियो पत्रुसलाई पनि मार्न सक्ने सम्भावना छ। तर त्यसबाट हामीले के थाहा पाउँछौँ त भन्दा याकुब र पत्रुस मर्नको लागि समर्पित यानि कि तयार, जति तयार भएका छन् कि परमेश्वरमा पूर्ण विश्वास र पूर्ण भरोसा र पूर्ण समर्पणताको उदाहरण यहाँ उनीहरूले छोडेर हामीलाई सिकाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले अन्त्यमा भन्नुपर्दा साधारणतया पत्रुसको लागि आफ्नो स्वर्गीय घर जाने समय भएको थिएन। समय नआउन्जेल उनी अभेद्य थिए, कसैले उनीहरूलाई भेद गर्न सक्ने थिएन, कसैले मार्न सक्ने थिएन, त्यसैले उसलाई हानि हुन सकेन। यो याकुबको लागि समय थियो जो उसले आफ्नो जीवनकाल समाप्त गरेर प्रभुसँग मिल्न जानुपर्ने दिन परमेश्वरले तोक्नु भएको थियो। यो पत्रुसको लागि अहिले समय आइसकेको थिएन। स्वर्गीय घर जाने समय कसको पनि, जसको पनि आउनेछ प्रियजनहरु, तपाईको पनि आउँछ, मेरो पनि आउँछ। तर स्वर्गीय घर जानुभन्दा अगाडि हामीले पनि याकुबको जस्तो जिन्दगी, पत्रुसको जस्तो जिन्दगी हामीले जिएर, यानि कि परमेश्वरमा पूर्ण रूपमा समर्पित भएर हामी त्यो जीवन जिउनु पर्छ, समर्पित जीवन जिउनु पर्छ प्रियजनहरु। यो समय कहिले आउँछ थाहा छैन, त्यो परमेश्वर तोकेको समयमा आउँछ। त्यो समय आउनु अघि हामी हरेकबाट छुटकारा पाउनु पर्दछ, हरेकबाट छुटकारा पाउनु पर्दछ, हरेक बन्धनबाट छुटकारा पाउनु पर्दछ। त्यस्तो छुटकारा दिनलाई सहयोग गर्ने शक्तिहरू को हुन् त भन्दा परमेश्वरले व्यक्तिले, जुन व्यक्ति छ छुटकारा पाउन चाहने, त्यो व्यक्तिले परमेश्वरमा गरेको विश्वासको शक्तिले काम गरेको छ। दोस्रो कुरा परमेश्वरको शक्तिले काम गरेको छ। तेस्रो कुरा मण्डलीले गरेको एक्टेनोस प्रार्थनाको शक्तिले काम गरेको छ प्रियजनहरू। त्यसकारण हामीले तीनवटा शक्तिलाई हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, यानि कि यसैमा भर पर्नुपर्दछ। पहिलो कुरो परमेश्वरमा गरेको आफ्नो विश्वासलाई कति पनि घट्न नदिनुहोस्, समर्पणतालाई घट्न नदिनुहोस्, भरोसालाई घट्न नदिनुहोस्। अनि यसको किसिमको विश्वासले शक्ति उत्पन्न गर्छ प्रियजनहरू। त्यो शक्तिले परमेश्वरको शक्तिलाई चार्ज गर्छ प्रियजनहरू। अनि ती दुईटा शक्तिको कारणले मण्डलीले पनि त गरेको तपाईको एक्टेनोस प्रार्थनाबाट शक्ति उत्पन्न हुन्छ र त्यस्ता बन्धनहरूबाट छुटकारा पाउनलाई सकिन्छ प्रियजनहरू। त्यसकारणले हामीहरूले आज फोकस गर्नुपर्नेछ सबभन्दा पहिला के, आफ्नो विश्वास एकदमै दृढ राख्ने, दृढ कुनै शङ्का, भरोसा परमेश्वरमा राख्ने कुराहरू, त्यस्तै गरिकन परमेश्वरको शक्तिमा भरोसा राख्ने, त्यस्तै गरी मण्डलीले गरेको एक्टेनोस प्रार्थनाको शक्तिमा भरोसा राख्ने काम गर्यौँ भने हामी त्यस्ता बन्धनहरूबाट सजिलैसँग छुटकारा हुन सक्छौँ प्रियजनहरू। अनि यसले हामीलाई शान्ति, आनन्द, कुनै अशान्ति हुँदैन, शान्ति, आनन्द, छुटकारा, मुक्ति, हाम्रो जीवन सफल हुन्छ प्रियजनहरू। हुन्छ, आजको वचन म यहीँ राख्दछु। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिँदछु। सबैलाई जय मसीह, गड ब्लेस you.